कुनै समय चिठीपत्र आदान प्रदानको मुख्य आधार बनेको हुलाक सेवा अहिले बदलिँदो समयसँगै आफ्नो स्वरूप परिवर्तन गर्दैछ। परम्परागत सेवाबाट सुरु भएको यात्रा अहिले प्रविधिमैत्री र बहुआयामिक सार्वजनिक सेवातर्फ अघि बढिरहेको छ। नेपालमा हुलाक सेवा केवल चिठीपत्र आदान प्रदानमा सीमित छैन। समयसँगै यसको कार्यक्षेत्र विस्तार हुँदै अहिले पार्सल, द्रुत हुलाक, डिजिटल ट्र्याकिङ तथा विभिन्न सरकारी सेवा प्रवाहसम्म विस्तार भएको छ। सेवाग्राहीले सामान बुझाएपछि आवश्यक जाँच, विवरण दर्ता, बारकोड तथा ट्र्याकिङ नम्बर तयार गरिन्छ। त्यसपछि गन्तव्य अनुसार वर्गीकरण गरी पार्सल पठाउने प्रक्रिया सुरु हुन्छ।
Extreme Energy Drink.
EMS सेवा भन्ने बित्तिकै हाम्रो एक्सप्रेस मेल सर्भिस हो। एक्सप्रेस मेल सर्भिस भन्ने बित्तिकै एउटा छिटो हुने, छिटो छरितो हुने खालको एउटा प्रिमियम सर्भिस हो। हुने एउटा विशेष किसिमको प्रिमियम सर्भिस, छिटो हुने खालको होइन प्रिमियम सर्भिस हो। चाहिँ हाम्रो अब विदेशमा अहिले EMS शाखा मार्फत चाहिँ यी 27वटा देशहरूमा चाहिँ हाम्रो डकुमेन्ट लगायत सामानहरू जान्छ। हामीले दर्ता गरेर सबै कुराहरू गरिसकेपछि चाहिँ त्यसलाई सकेको छिटो हामीले डिस्प्याच गरेर सेम डे डिस्प्याच गरेर हामीले त्यसको गन्तव्य स्थानमा पठाउने कार्य गर्छौँ।
द्रुत हुलाक अर्थात् EMS सेवा अहिले विभागको प्रमुख सेवामध्ये एक बनेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भन्सार प्रक्रिया, दर्ता र ट्र्याकिङ प्रणाली मार्फत सेवाग्राहीले आफ्नो पार्सलको अवस्थाबारे जानकारी प्राप्त गर्न सक्छन्।
हाम्रो EMS सेवा चाहिँ 2046 साल, विक्रमसम्म 2046 सालबाट वैदेशिक EMS सेवाको सुरुवात भएको हो। एयरलाइन्सहरूको उपलब्धता र डेस्टिनेसनसँगको कनेक्सनको कारण हामी 27 देशमा मात्र अहिले यो सेवा सुचारू छ। युपियुद्वारा प्रदान गरिएका विभिन्न सफ्टवेयरहरू IPS.post, iCare system जस्ता सफ्टवेयरहरू र CDS.post लगायतका सफ्टवेयरहरू समेत हामीले त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ र त्यसले गर्दा यसको ट्र्याकिङ हिस्ट्री चाहिँ कम्प्लिट आउँछ। जस्तो हामीले पार्सल, लेटर जस्ता वस्तुहरूमा जति ट्र्याकिङ हिस्ट्री देखिन्छ त्योभन्दा बढी ट्र्याकिङ इन्फर्मेसनहरू यसमा प्राप्त हुन्छ र गुनासो व्यवस्थापनको एउटा राम्रो मेकानिजम छ।
प्रविधिको प्रयोगसँगै सेवा छिटो, पारदर्शी र व्यवस्थित बनाउने प्रयास भइरहेको विभागको भनाइ छ। परम्परागत हुलाक सेवाबाट आधुनिक सार्वजनिक सेवातर्फको यो रूपान्तरणलाई विभागले कसरी अघि बढाइरहेको छ, यसबारे हामीले हुलाक सेवा विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीसँग कुराकानी गरेका छौँ।
परम्परागत रूपमा हेर्दाखेरि त्यो जमानामा त्यो समयमा चिठीपत्रै महत्त्वपूर्ण थियो। अब नेपाल विश्व हुलाक सङ्घसँग आबद्ध भयो अनि बिस्तारै आधुनिक प्रणालीहरू बिस्तारै आएको देखिन्छ। अहिले हामीले प्रयोग गरेको प्रणाली भनेको विश्व हुलाक सङ्घबाट प्रदान गरिएको, अहिले तपाईँले गोश्वारा हुलाक कार्यालयमा जुन देख्नुभयो त्यो थैलाहरू एक्सरेमा हालेर त्यहाँ कम्प्युटराइज गरिरहेको देख्नु भएको थियो होइन, त्यो चाहिँ IPS.post भन्ने प्रणाली छ, इन्टरनेसनल पोस्टल सिस्टमको। हामीले मात्रै होइन संसारभरि नै त्यही प्रणाली लागू हुन्छ। चाहिँ विगतमा हामी पुरै म्यानुअल थियौँ भने केही रूपमा म्यानुअल र डिजिटल दुईटै रूपमा प्रयोग गर्दै गर्दै आउन थाल्यौँ र अहिले चाहिँ हामीले पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम, तपाईँको सामान कहाँ पुगेको छ भनेर हेर्न सकिने प्रणाली हामीसँग छ।
पोस्ट बक्स सेवा विभागको लामो समयदेखि सञ्चालनमा रहेको अर्को महत्त्वपूर्ण सेवा हो। स्थायी ठेगाना नभएका व्यक्ति, विभिन्न संस्था तथा व्यावसायिक प्रयोजनका लागि अहिले पनि यो सेवा उपयोगी मानिन्छ।
पोस्ट बक्स सेवा भन्नाले यहाँहरूले जसको पर्मानेन्ट ठेगाना नभएका सेवाग्राहीले काठमाडौँमा रहँदा बस्दा आफ्नो ठेगाना पर्मानेन्ट ठेगानाको रूपमा यो पोस्ट बक्सलाई उपयोग गर्न सक्नुहुन्छ। तीन किसिमका पोस्ट बक्सहरू रहेका छन्। एउटा सानो, मझौला र ठुलो यो आकारको यो पोस्ट बक्स हामीले प्रोभाइड गरेको आकारको रूपमा यसलाई नामाङ्कन गरेको छ। व्यक्तिगत रूपमा लिनको लागि उहाँहरूले आफ्नो नागरिकताको प्रमाणपत्र लिएर एउटा हामीले यहाँ एउटा फर्म डेभलप गरेका छौँ। त्यो फर्ममा उहाँहरूले फिलअप गरिसकेपछि उहाँहरूलाई हामीले त्यो पोस्ट बक्स प्रोभाइड गर्छौँ र उहाँहरूले त्यो हामीले प्रोभाइड गरेको कार्ड र साँचो ल्याएर आएर आफ्नो पोस्ट बक्स खोल्न सक्नुहुन्छ।
व्यक्तिगत तथा संस्थागत दुवै प्रयोजनका लागि उपलब्ध पोस्ट बक्स सेवामा सम्बन्धित व्यक्तिले आवश्यक प्रक्रिया पूरा गरेपछि छुट्टै पोस्ट बक्स, साँचो र परिचय कार्ड प्राप्त गर्छन्। त्यसपछि सम्बन्धित हुलाक सामग्री सुरक्षित रूपमा पोस्ट बक्समै उपलब्ध गराइन्छ। विभागले सेवा विस्तार र प्रविधिको प्रयोगलाई प्राथमिकता दिएको बताइरहँदा यसको प्रत्यक्ष अनुभव भने सेवाग्राहीसँग हुन्छ। सेवा लिन आउने नागरिकले हुलाक सेवालाई कसरी मूल्याङ्कन गरिरहेका छन् त? सुनौ सेवाग्राहीका अनुभव।
Extreme Energy Drink.
मेरो नाम सुमन खनाल, म फ्लायर कुरियर एन्ड कार्गोबाट आएको। म जापानको सेवा मैले गर्न थालेको यहाँ 2 वर्ष भयो। मैले कुरियर गरेको, जापानको सेवा लिन्छु म यहाँबाट। अहिलेसम्म कम्प्लेन त आएको छैन, सब राम्रो छ, सब बेस्ट छ।
राम्रै भइरहेछ म्याम, अहिले चाहिँ सहज भइरहेछ। सुधार गर्नुपर्ने चाहिँ म्याम अब उता 5 नम्बरको चाहिँ त्यही सर्भर डाउन भएको भए गर्छ, त्यसलाई चाहिँ अलि सहज गरिदियो अलि राम्रो हुन्छ भन्ने कुरा हो। ब्याङ्किङ सेवा पनि बिस्तारै सुरु भइरहेको छ, ठिक छ, अहिले यति ठिक छ।
हुलाकमा पत्रिका पठाउनलाई, जिल्लाहरूमा पत्रिका पठाउनलाई आएको म्याम। छैन, खासै गाह्रो छैन, सजिलो छ। मैले धेरै लिएँ योपालि, सहज छ, एकदमै सहज छ म्याम। पहिलाको भन्दा त धेरै सहज। पोहोरको आर्थिक वर्षमा हामीले कति गाह्रो थियो, अहिले त धेरै सहज भएको छ। कर्मचारीको सेवा पनि राम्रो लाग्यो, व्यवहारहरू पनि राम्रो लाग्यो मलाई। योपालि त मैले खासै राम्रो नराम्रो केही पनि देखेन।
सेवाग्राहीको अनुभवसँगै दैनिक सेवा सञ्चालन, सेवाको बढ्दो माग र व्यवस्थापन पक्षबारे विभागको धारणा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसबारे हामीले विभागकी निर्देशक एवं प्रवक्ता सपना कुमारी भट्टराईसँग पनि कुराकानी गरेका छौँ।
हुलाक सेवा विभागमा चाहिँ अब सेवाग्राही भनेर प्रत्यक्ष त्यस्तो सेवा लिन त आउनुहुन्न। यहाँको सेवाग्राही भनेको चाहिँ केन्द्रीय स्तरको निकायहरू भनौँ न, हामीसँग चाहिँ सम्झौता गर्न आउनुहुन्छ कि। जस्तै टेलिकम भयो, अस्ति भर्खर हामीले उहाँहरूसँग डाक ढुवानी गर्ने, सिम लगायतको सामान ढुवानी गर्ने भनेर सम्झौता गऱ्यौँ होइन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भयो, विश्वविद्यालयहरू भयो होइन। हामीले चाहिँ प्रत्यक्ष रूपमा सेवा दिने भन्दा पनि एउटा पोलिसी लेभलको काम गर्छौँ होइन। हामीले सम्झौता गरिदिन्छौँ, त्यही सम्झौताको आधारमा देशभरिको हुलाकहरूले चाहिँ काम गर्नुहुन्छ। पछिल्लो पटक चाहिँ अब जस्तै हुलाक त पहिलादेखि नै काम त भइराखेको थियो होइन, अरू निकायले गर्नु नसक्ने अथवा राज्यको चाहिँ दूरदराजमा पुगेर सेवाग्राहीलाई सेवा दिइराखेको थियो।
हुलाक सेवालाई आधुनिक, भरपर्दो र नागरिक मैत्री बनाउने उद्देश्यका साथ विभागले सेवा विस्तारसँगै प्रविधिको प्रयोगलाई निरन्तर अघि बढाइरहेको जनाएको छ। डिजिटल प्रणाली मार्फत सेवा थप प्रभावकारी बनाउने प्रयास जारी रहेको विभागको भनाइ छ।
विद्यार्थीको सर्टिफिकेट चाहिँ ठ्याक्कै झोलामा हालेर घर लान सक्ने दिएको छ। त्यो चाहिँ ओपन युनिभर्सिटीसँग चाहिँ हाम्रो सम्झौता भइसकेको छ। अब उहाँहरूको एक्जाम भएपछि त्यो पेपर भइहाल्छ। त्यस्तै हाम्रो चाहिँ थुप्रै पीठहरू छ, हिन्दू र बुद्धको पीठहरू छन्। अब बिस्तारै त्यो प्रसादहरूको खालको हामीले प्रसादको डिप्लोमेसी गरेर हुलाकले प्रसाद पुर्याइदिनु पो सक्छ कि। जस्तै कति मान्छे पशुपतिनाथ आउनु सक्नुहुन्न, पशुपतिनाथको प्रसाद पुर्याउने प्याकेज पनि हुन सक्ला निकट भविष्यमा। मुक्तिनाथ पुग्न सक्नुहुन्न होइन, बुद्धको यहाँ स्वयम्भू आउन नसक्नु होला, उहाँको विभूति होला अथवा उहाँको ब्लेसिङ होला होइन, के हो त्यस्तो कुराहरू पनि लान ल्याउन सकिने सम्भावना प्रशस्त छ क्या। यति धेरै सम्भावना छ नि, त्यो पनि छ। अनि सहरमा बिजी छ मान्छेहरू, अनि त्यो पार्सल लकर पो गर्न सकिन्छ कि पछि, किनभने विकसित देशहरूमा त सुरु भइसकेको छ नि त। एकदम।
एकदम टाइट जिन्दगी छ, शैली छ, घरहरू एकदम कचककुचुक छ, मान्छेको आम्दानी कम छ अथवा धेरै आम्दानी भएको मान्छेहरूले पनि त्यो सबै कुरा सहजसँग गर्न सक्नुहुन्न भने ठ्याक्क उहाँहरू जिम जाने ठाउँमा भने त्यो जुत्ता होला होइन, मर्निङ वाक गर्ने अर्थक होला, पर्स राख्ने ठाउँ होला, झोला राख्ने होला, त्यस्तो लकर सिस्टम पनि हुलाकले गर्न सकिन्छ कि भनेर त्यो पनि सम्भावनाको खोजी, त्यो चाहिँ अध्ययनको चरणमै छ होइन, सम्भावनाको खोजी गर्दैछौँ। अनि हरेक कुरा हामीले भन्छ नि, इच्छा भयो भने फुलमा, पातमा, जरामा, हावामा जहाँसुकै सम्भावना छन्। तर अब इच्छा शक्ति राज्यले सुन्ने, सबैले माया गर्ने, सबैले सहयोग गर्ने र स्रोत जुटाउने भने सकिन्छ।
दर्तादेखि ट्र्याकिङसम्मका धेरै प्रक्रिया क्रमशः डिजिटल प्रणालीमा आधारित हुँदै गएका छन्। यसले सेवा प्रवाहलाई छिटो, पारदर्शी र व्यवस्थित बनाउन सहयोग पुगेको विभागको विश्वास छ।
सेवाग्राहीको गुनासो भनेको चाहिँ अहिले खासै धेरै गुनासो त त्यस्तो आएको छैन। त्यही पनि अब कहिलेकाहीँ अब हाम्रो भौगोलिक रूपले पनि त अलिकति बाटोघाटोको समस्या छ नि, त्यसको कारणले गर्दा पनि हाम्रो सामान चाहिँ समयमा आएन भन्ने चाहिँ अलिकति केही कतै गुनासो आएको छ, तर त्यति धेरै सोचे जस्तो गुनासो चाहिँ आएको छैन। अब उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने अझ धेरैजना चाहिँ हामीसँग चाहिँ जोडिन खोजिरहनु भएको हुनाले हामीले अझ उहाँहरूले चाहे जति सेवा चाहिँ दिन सकेको छैनौँ कि भन्ने पनि लागिरहेछ। हामीसँग सीमित स्रोत साधन छ नि त, हामीसँग सवारी साधनहरू सीमित छ, कर्मचारी जनशक्ति एकदमै न्यून छ, त्यो कारणले गर्दा अझ उहाँहरूले खोजेको जति सेवा चाहिँ दिन सकेको छैनौँ। तर गुनासो चाहिँ त्यस्तो धेरै आएको छैन।
चिठीपत्र वितरणबाट सुरु भएको हुलाक सेवा अहिले प्रविधि मैत्री सेवातर्फ रूपान्तरणको यात्रामा छ। डिजिटल प्रणाली, द्रुत हुलाक सेवा, पोस्ट बक्स सेवा तथा सेवा विस्तार मार्फत नागरिकको अपेक्षा पूरा गर्ने प्रयासलाई विभागले निरन्तरता दिएको जनाएको छ। सेवा विस्तार, प्रविधिको प्रभावकारी प्रयोग र सेवाग्राहीको विश्वासलाई सँगै अघि बढाउने विभागको लक्ष्य आगामी दिनमा कतिको सफल हुन्छ, त्यसले नेपालको सार्वजनिक हुलाक सेवाको भविष्य निर्धारण गर्नेछ।